हामीले थुप्रै कुराहरू त डिस्कस गरिसकेँ, तर टुवर्ड्स the and यसलाई समअप गर्नु पऱ्यो भने, किनभने अहिलेको डिस्कसन गर्नु भने यो डेडलकमा छौँ जस्तो थुप्रैले बुझेका छन्, यसको वे आउट या सेफ ल्यान्डिङ पनि बुझेका छैनन्। सो यो पोइन्टमा हाम्रो इन्टरनल पोलिटिक्स त कम्प्लिकेटेड छ नै, जियो पोलिटिक्सलाई पनि हेर्ने हो भने हाम्रो अहिलेको सल्युसन चाहिँ के हो?
एक्ज्याक्टली, अहिले हाम्रो देशमा सम्भावित दुईटा प्लस एउटा देशको बिचमा, जस्तो भनौँ न, चिनियाहरूले आफ्नो थ्रेट महसुस गर्यो भने त्यो पनि गलत हुन्छ, अनि अमेरिकनहरू आफू इन्फ्लुएन्स क्रिएट गर्न खोज्ला, भारतले आफ्नो इन्फ्लुएन्स। हाम्रो अहिलेको अवस्था यी तिनटैबाट पृथक हुने हो र आफ्नो सोल्युसन आफै खोज्ने हो। यदि राजनीतिक पार्टीका नेताहरू तपाईँहरूमा बुद्धि छ, विवेक छ र जीएनजीका साथीहरू तपाईँहरू पनि विवेकबाट प्रयोग गर्नुहुन्छ भने let's make one step one. राजनीतिक पार्टीहरूले सर्वदलीय बैठक बसेर जीएनजीका प्रतिनिधिहरूलाई साक्षी राखेर राष्ट्रपतिलाई एउटा अपिल गरौँ कि अस्ति डिजल्भ गरेको पार्लियामेन्ट फेरि बोलाएर बैठक बसाउँ, विशेष बैठक। त्यसैमा के लेखौँ भन्दाखेरि त्यसले अन्तरिम प्रधानमन्त्री नियुक्तिमा बाधा अवरोध गर्दैन र 76को व्यवस्थामा प्रस्ताव पास गरेर त्यसले अन्तरिम प्रधानमन्त्रीलाई, अहिलेको प्रधानमन्त्रीलाई नियुक्ति त भइसक्यो, विश्वासको मत दिने वातावरण बनाउँछौँ भनेर राजनैतिक पार्टीहरूले कमिटमेन्ट गरून्। अब प्रतिनिधि सभा फेरि बिउजिन्छ र प्रधानमन्त्री गएर त्यहाँ चाहिँ विश्वासको मत लिनुहुन्छ। विश्वासको मत लिइसकेपछि त्यही प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठकले अर्को एउटा प्रस्ताव पास गर्छ। राष्ट्रपतिलाई के रिजोल्युसन एउटा प्रस्ताव भन्छ भन्दाखेरि यो अहिलेको संविधानमा अपरिहार्य प्रतिनिधि सभाको निर्वाचन र कार्यकारी प्रधानमन्त्रीको निर्वाचन गर्ने प्रयोजनका लागि विज्ञहरूको आयोग बनाई राष्ट्रिय हित हुने गरी, राष्ट्रिय हित प्रतिकूल नहुने गरी दुईटा वा तीनटा कुरामा राष्ट्रपतिले संविधान संशोधनको अध्यादेश जारी गर्न पाउने अधिकार राष्ट्रपतिलाई संसदले दिएको छ भन्ने प्रस्ताव पारित गरौँ र आजका मितिबाट प्रतिनिधि सभा निर्वाचनसम्मका लागि विघटन भएको घोषणा गर्छौँ भनौँ, सिद्धियो, वैधानिकता क्रिएट गरियो। अब प्रधानमन्त्री आएर विश्वासको मत लिएर जानुहुन्छ। क्याबिनेटले इमिडिएटली तीनटा चारवटा धारा जहाँ संशोधन गर्नुपर्ने हो त्यो संविधानको संशोधन गर्छ र राष्ट्रपतिबाट अध्यादेश ल्याउँछ। त्यो अध्यादेश अन्तर्गत ऐन बन्छ, त्यो अध्यादेश अन्तर्गत तपाईँको यो आयोग बन्छ, आयोगले इन्भेस्टिगेसन सुरु गर्छ। त्यसलाई हस्तक्षेप न राजनीतिक पार्टीले न अरू कसैले गर्न मिल्दैन। अपराध गर्नेलाई अपराध अनुसार त्यो सजाय गर्नुपर्छ। अनि त्यही आयोगले के भने यो स्नाइपर लगायतका कुराहरूमा पनि इन्भेस्टिगेट गर्छ, सार्वजनिक रूपमा डक्टरहरूलाई बोलाएर कन्फर्म गर्छ गोली कहाँ लागेको थियो, पुलिसको गोली अहिलेसम्म भएको र यो गोली एउटै हो कि होइन, जनतालाई विश्वास दिन्छ, अगाडि जान्छ र प्रधानमन्त्री र प्रधानमन्त्रीको क्याबिनेट चाहिँ निर्वाचनको प्रक्रियामा जान्छ। बाहिर चाहिँ विदेशमा गएका सबै नागरिकता र पासपोर्ट भएका व्यक्तिहरूलाई एम्बेसीमा गएर आफ्नो नाम रजिस्टर गर्नको लागि आह्वान गर्छ र 6 महिनामा हामी नामावली दर्ता गरिसक्छौँ र अनि हामी के भने वैशाखमा निर्वाचन गर्न वा अर्को कार्तिकमा निर्वाचन गर्न सक्छौँ। एक वर्षको कुरा हो, भनौँ न अहिलेको भन्दा 13 महिनाको कुरा हो। हामी धैर्य बनौँ र यो अवस्थामा हामी सबै नागरिकहरू भोलिन्टियर भएर गाउँमा जाउँ। प्रत्येक नागरिक, विद्यार्थी, युवा, प्राध्यापक सबै जाउँ र किसानलाई भनौँ देश कठिन अवस्थामा छ, सबै उत्पादनमा जोडिनुहोस्, कम्तीमा हाम्रो एग्रिकल्चर रिभाइभ होस् र हामीले जहाँ जहाँ के भन्दाखेरि तोडफोड गरेको छ त्यो ठाउँहरू सफा गरौँ र हामी उद्योगपति र व्यापारीलाई एस्योर गरौँ, एउटा चाहिँ शान्ति प्रार्थना गरेर गरौँ, तपाईँहरूले उद्योग सञ्चालन गर्नुहोस्, बरु ब्याङ्कबाट ऋण लिएर भए पनि गर्नुहोस्, अर्थतन्त्रलाई रिभाइभ गर्नुहोस् भनेर उनीहरूलाई भनौँ। र हामी तत्कालै के भने विद्यार्थीहरूलाई स्कुलहरू सञ्चालन गर्ने एउटा वातावरण हामी नागरिकले क्रिएट गरौँ। आयोगले अनुसन्धान गर्छ, सरकार चाहिँ के भने संविधान परिवर्तन गरेर। यदि यो होइन भने सुशान्तजी, मैले तपाईँलाई यो भनेको छु, म त एउटा कुरो तपाईँलाई भन्छु, मेरो जीवनकालमै यदि यो देश अर्काको इन्फ्लुएन्समा गएर नरहने हो भने म यहाँ ठोकेर मर्छु, तर अर्काको नागरिक भएर बाँच्दिनँ। त्यस कारण म कहिले कहिले अलिकति बढी राष्ट्रवादी पनि हुँ कि भन्ने जस्तो लाग्छ। म के भन्छु भने यो माटोको अन्न मैले खाएको हो, त्यो अन्नबाट म बाँच्या छु, त्यस कारण म माटो खाएर बाँच्या हुँ। मेरा आमाले मलाई माटोमा पाएको हो, त्यस कारण यो देश छोडेर म अर्को केही पनि गर्दिनँ भन्छु। यदि त्यसो नगर्ने हो भने जेनजीका साथीहरू, अघि सुशान्तजीले धेरै कुरा उठाउनु भयो जियो पोलिटिक्सको कुरो, बुझ्नुहोस् यो कुरो, नेपालको जियो पोलिटिक्स कसरी चाहिँ जियो इकोनोमिक्समा नगएर वारतिर गइरहेछ, यो कुरालाई पनि बुझ्नुहोस्। ठुल्ठुला भाषण गर्नुभन्दा अगाडि देश हेर्नुहोस् पहिला, आँपको रुख नकाट्नुहोस् र सबै बौद्धिकहरूसँग छलफल गर्नुहोस्। म के प्रण गर्छु भने मलाई यो देशमा अब कहिले प्रधानमन्त्री र मन्त्री बन्नु छैन, तर म जस्ता व्यक्तिहरू एउटा रुग्ण भएका विचारहीन भएका पार्टीहरूलाई पछार्न बाहिर आएर राजनैतिक नेतृत्व गर्न म तयार छु र म युवाहरूलाई त्यो शक्ति हस्तान्तरण गर्न चाहन्छु, मेरा लागि होइन। म त त्यसपछि बस्छु, अरू 8-10 वर्ष माथि कुनै गुफातिर गएर, हलेसीमा गएर गजब गजबका किताब लेख्छु, ड्रामा लेख्छु, कविता लेख्छु र म मेरो नातिनीको लागि सुरक्षित देश बनाउन चाहन्छु, मेरा लागि होइन, मेरा छोरीका लागि पनि होइन। यदि यो मान्यता तपाईँ हामी नराखेर भावना र उत्तेजनामा गयौँ भने देश रहँदैन। जे जे आन्दोलन गर्नुहुन्छ गर्नुहोस्, जहाँ जहाँ जलाउनुहुन्छ जलाउनुहोस्, तर बुद्धि र ज्ञान एक ठाउँमा राखियो भने मात्रै हामी सँगै जान सक्छौँ र देश बन्छ। इन्फर्मेसन कलेक्सन गर्नु आवश्यक छ। त्यसकारण जियो पोलिटिक्सबाट हामी बाहिर आउनका लागि let's forget three countries, run the country by ourself. Political पार्टिजलाई मेरो अनुरोध के हो भने तनाव सृजना नगर्नुहोस्, चुपचाप बस्नुहोस्, सङ्गठन बनाउनुहोस्, चुपचाप बस्नुहोस्। तर फेरि सत्तामा आएर हिजोको मोज प्रयोग गर्छु, मोज गर्नुहुन्छ भने कसैले तपाईँको विरोध गर्नु पर्दैन, देशै रहँदैन, तपाईँको पनि के शासन गर्नुहुन्छ र। त्यसकारण we all have to re-introspect. बच्चादेखि बुढासम्मले इन्ट्रोस्पेक्ट गर्ने बेला छ। मिडियाका साथीहरू उत्तेजना नफैलाउनुहोस्। नेपाल प्रहरीका साथीहरूलाई मेरो भनाइ के हो भने जल्यो ठिक छ, तपाईँहरू नागरिकहरूलाई बोलाउनुहोस्, सफा गर्नुहोस्, रुखै फेदमा बस्ने पनि देशको सुरक्षा गर्ने तपाईँको जवाबदेही हो। मिलिट्री धेरै पोलिटिक्समा आउने प्रयत्न गर्नु हुँदैन। अस्ति जे गर्नुभयो ठिक गर्नुभयो, तर मेरो आलोचना के छ भने तपाईँले राष्ट्रिय एउटा जीवनमा आफ्नो भूमिका खेलेका 15 जनासँग पहिला छलफल गरेर जीएनजी र प्रधानमन्त्री हुने मान्छेहरूसँग छलफल गरे भए हुन्थ्यो। तर तपाईँहरूले 8 बजे र 9 बजे भएको छैन, तपाईँ बालेनजीलाई बोलाउन थाल्नुभयो, दुर्गाजीलाई बोलाउन थाल्नुभयो। उहाँहरूलाई बोलाएको मैले रिस गरे होइन, बोलाउनै पर्थ्यो, तर उहाँहरूसँग के कुरा गर्ने भन्ने तपाईँहरूले कन्टेन्ट क्रिएट गर्नुभयो, तपाईँहरूले हामीलाई इग्नोर गर्नुभयो। म यति धेरै जर्नलहरूको, रिटायर्ड जर्नलहरूको फोन त्यति बेला रिसिभ गरेँ नि, हस्तक्षेप गरौँ सर, के गरेर हस्तक्षेप गर्नु, बन्दुक लिएर जानु? तपाईँका मान्छे, तपाईँको कमान्डर इन चिफ, तपाईँका जर्नल हामीलाई बेवास्ता गर्छन्, उहाँहरूलाई पढाएको छ, जहिले पनि गएर हामीले पढाएको छ, तर उहाँहरूले एक फोन गर्ने उहाँहरूले हामीलाई चाहना राख्नु भएन। देशको बौद्धिकता मासेर आर्मी पनि चल्दैन। त्यसैले हामी सबैले गल्ती गरेका छौँ, मैले पनि गरेँ। मैले पनि त सुशान्तजीकोमा आएर यो भन्नुभन्दा अगाडि माइती घरमा गएर बोल्या भए हुन्थ्यो नि, मैले पनि गरिनँ। त म गल्ती रियलाइज गर्छु, त्यस अर्थमा त्यो रियलाइज म गर्छु। हामीले पनि हिजो बुद्धि पुर्याएनौँ, म त्यो गल्ती रियलाइज गर्छु। गल्ती रियलाइज नगर्ने नागरिक एरोगेन्ट हुन्छ, एरोगेन्ट नागरिक देशभक्त हुन सक्दैन।